नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु माझमा। एमकेबी मिडियाद्वारा एकदम विशेष सो प्रस्तुत गर्दैछु बुद्ध's रिभ्यूलाई लिएर। आज म कुराकानी गर्नेछु फेरि पनि बलिदानकै विषयलाई लिएर। बलिदानको अहिले देशभरि एकदमै चर्चा भइरहेको छ, एकदमै हाइप चाहिँ स्काई लेभलको भइसकेको छ। यसको प्री टिजर र समीर भट्टको बर्थडे गिफ्ट टिजर आइसकेपछि त झन् के छ त, हाइप कहाँ पुग्यो पुग्यो। अहिले झन् सन्तोष सेनले के गरेको छ भन्दाखेरि मुम्बईमा उहाँ बसेर चाहिँ बलिदानको एडिट गर्दै हुनुहुन्थ्यो र उहाँले लेखेर हाल्नु भएको छ, अब जे होस् भ्रष्टाचारीहरूलाई चाहिँ हर मान्छेहरू उठी उठी चाहिँ धपाउनु पर्ने खालको जे होस् अब ती स्ट्याटसहरू लेखेर चाहिँ हाल्नु भएको छ आफ्नो फेसबुक मार्फतमा। र पोस्टर पनि यस्तो यस्तो सार्वजनिक गर्नुभएको छ कि त्यही पोस्टरले गर्दा नै फिल्म पक्कै पनि हिट हो भनेर हामीले भन्न सक्छौँ। र सन्तोष सेन आफैले डाइरेक्सन गर्नुभएको फिल्ममा आफ्नै लुक्स सार्वजनिक गर्नुभएको छ, आफ्नै पोस्टर सार्वजनिक गर्नुभएको छ, अर्पण थापाजीको पोस्टर सार्वजनिक गर्नुभएको छ, ऋचा शर्माको पोस्टर सार्वजनिक गर्नुभएको छ र यसमा धेरैभन्दा धेरै कलाकारहरूको पछिल्लो समयमा उहाँले पोस्टर सार्वजनिक गर्दै नै यो फिल्म चाहिँ यस्तो हुँदैछ है, यसको हाइप यस्तो क्रिएट हुँदैछ भनेर चाहिँ धेरैको पोस्टरहरू सार्वजनिक गर्दैछन् होइन। फुलपाती दसैँमा रिलिज हुने यस फिल्ममा चाहिँ अब जे होस् धेरैभन्दा धेरै कलाकारहरू छ, मल्टिकास्टिङ रहेको छ र एउटा पोस्टरमा त अझ कटआउट समीर भट्टको नेपाली फिल्म इन्डस्ट्रीमा मैले क्रोध फिल्म रिलिज हुँदाखेरि चाहिँ निखिल उप्रेतीको कटआउट देखेको थिएँ होइन। विश्वज्योति सिनेमा हलमा चाहिँ मैले पनि फिल्म हेर्न गइरहेको थिएँ, त्यतिखेर मैले टिकट पनि पाएन क्रोध फिल्ममा। त्यतिखेर त्यो लेभलको क्रेज थियो निखिल उप्रेतीको भने अहिले आएर समीर भट्टको क्रेज यति गड लेभलको भएको छ, गड लेभलकै प्रेजेन्टेसन होला भन्ने मेरो आकाङ्क्षा पनि छ, इच्छा पनि छ कि नेपाली एक्टरलाई यो लेभलमा चाहिँ प्रेजेन्ट हुनुपर्छ होइन। यसलाई चाहिँ यसरी प्रेजेन्ट गरिसकेपछि चाहिँ यो लेभलको हुन्छ भन्ने मेरो पनि सोचाइ छ। त्यो लेभलमा समीर भट्टलाई यसपालि दसैँमा फुलपातीमा हामीले हेर्न पाउने नै छौँ। पहिलो वर्ष गएको वर्ष बाह्र गाउँ पनि दसैँकै छेकोमा रिलिज गरेर हिट भएको थियो भने अब यसपालि दसैँ पनि बलिदानमय हुनेछ। सबै दर्शकहरू पर्खाइमै छ बलिदानको कटआउटदेखि लिएर एभ्री पोस्टरहरू एकदमै यस्तो सिचुएसनमा पोस्टरहरू छ कि र लेभलको पोस्टरहरू छ। बलिदान साँच्चीकै बलिदानमय हुनेछ र एउटा पोस्टर सबैजना रहेर बनाएको छ। जुन पोस्टरमा अट्याच छ, जुन एक्टरहरू छ, त्यसमा सौगात मल्लको लुक्स, ऋचा शर्माको लुक्स र अब यसमा जुन मेन क्यारेक्टर लिड एक्टर्सको चाहिँ हामीले पोस्टर सार्वजनिक पाएका छैनौँ। अब त्यसमा खासमा अब सस्पेन्स राखेको हो कि फिल्मलाई सरप्राइजिङ दिनको लागि राखेको हो कि को हो भनेर चाहिँ हामीले अझैसम्म प्राप्त गर्न सकेका छैनौँ। र अहिले चाहिँ मेन मेन क्यारेक्टरहरू जस्तै समीर भट्ट त पहिलो नम्बरमै परिहाल्यो। अब फर्स्ट अफ अल समीर भट्ट परेपछि सेकेन्डमा क्लासिकल एक्टरहरू धेरै छन् यसमा। क्लासिक एक्टरहरू भने जस्तै Arpan Thapa, Richa Sharma and then more. अब सन्तोष सेन आफै पनि एक्टर भइहाल्यो। हामीले प्रेमगीत 2मा उहाँलाई चाहिँ थाइल्यान्डमा एउटा बक्सरको रूपमा चाहिँ भिलेनको रूपमा देखाएको थियौँ र यसपालि भने बलिदानमा उहाँकै लुक्स यस्तो छ कि एकदमै र ब्याटल टाइपको चाहिँ अब लुक्समा हामीले देख्न पाएका छौँ। त्यो पोस्टरहरू तपाईँहरू माझमा हामीले कार्यक्रममै प्रस्तुत गर्नेछौँ र बोल्दा बोल्दै तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। र अब एकदमै एउटा एनर्जेटिक अपडेटहरू आइरहेको छ बलिदानको लागि र हर नेपालीहरूले हेर्नुपर्ने चलचित्र बनेको छ भनौँ न, एकदमै अपेक्षित चलचित्र बनेको छ सबै दर्शकहरूको लागि। र अल नेपाल हलहरूमा चाहिँ फुलपातीबाट लाग्ने नै छ। यो फुलपातीमा धेरैवटा फिल्महरू जुत्दैछ, यो विषयमा पनि म छुट्टै कुराकानी गर्नेछु, तपाईँहरू माझमा बसेर कार्यक्रम गर्नेछु। र अहिलेको लागि भने एकदमै एनर्जेटिक रूपमै म पनि यहाँबाट बिदा हुन चाहन्छु। क्यामेरा पर्सन, हाम्रो क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।